हेलो एन्ड नमस्ते, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा एकचोटि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुको लागि चाहिँ एउटा जानकारीमूलक भिडियो चाहिँ लिएर आइसकेको छु। र आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई दक्षिण कोरियामा जुन यो E74 visa र E74R भिजाबाट चाहिँ F2R भिजामा चाहिँ कसरी जान सकिन्छ, यसको प्रक्रियाहरू के के छ, यसमा जानको लागि चाहिँ तपाईहरुको अब सोधोकहरू कति पुग्नुपर्छ, कोरियन भाषाको दक्षताहरू कति चाहिन्छ भनेर चाहिँ डिटेल रूपमा चाहिँ कुरा गर्न जाँदैछु। त्यस्तै गरी अब तपाईहरुले अब नेपालबाट E9 भिजामा आउनुभएपछि E74 visa अथवा E74R भिजामा जानको लागि चाहिँ अब तपाईले सबैभन्दा पहिला अब E74 भिजाको लागि चाहिँ तपाईले अब नेपालबाट आएको 4 वर्ष पछाडि तपाईले E74 भिजामा जान सक्नुहुन्छ भने, त्यस्तै गरी यदि तपाई चाहिँ अब सौल, ख्याङ्गिदो र इन्छन बाहेकको ठाउँमा हुनुहुन्छ र तपाईले छिजाछेको सुनान्छ पाउन सक्नुभयो भने चाहिँ तपाईले 3 वर्षमै पनि E74 भिजामा जान सक्नुहुन्छ भने, अर्को जुन यो E74R visa भन्ने चाहिँ जहिले यो चाहिँ दक्षिण कोरियाको इन्गु खाम्सो छेक र इन्गु खाम्सो ख्वान्सिम छेकमा दिने भिजा हो। र यो भिजामा चाहिँ तपाईले E9 भिजामा 2 वर्ष काम गरिसकेपछि चाहिँ तपाईले यो भिजामा चाहिँ जान सक्नुहुन्छ। त्यही भएर आज यो दुईटै भिजा E74 visa र E74R भिजाबाट जुन यो इन्गु खाम्सो छेकमा दिने F2R भिजामा चाहिँ कसरी जान सकिन्छ भन्ने बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। सबैभन्दा पहिला तपाईले माथि E74 मित E74R भिजा एस F2R भिजारो फेन्याङबाट देख्न सक्नुहुन्छ। र यो F2R भिजामा जानको लागि चाहिँ तपाईको अहिले दक्षिण कोरियामा टोटल इन्गु खाम्सो छेक चाहिँ टोटल 89वटा छेकहरू छ र यो छेकहरूमा चाहिँ तपाईले चाहिँ F2R भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ। र यो 2026 मा चाहिँ दुईटा अझै बढ्न सक्ने सम्भावना छ। यो दुईटा चाहिँ तपाईको जुन अहिलेको इन्गु खाम्सो ख्वान्सिम छेकबाट चाहिँ खाम्सो छेकतिर आउन सक्ने सम्भावना रहेको छ है त। त्यस्तै गरी अब सबैभन्दा पहिला हामी E74 को कुरा गर्नुपर्दाखेरि E74 मा चाहिँ अब छौम इन्यान इसाङ खुन्मु भनेको 2 वर्षभन्दा धेरै चाहिँ तपाईले काम गर्नुपर्ने हुन्छ। तपाईको अब 2 वर्षको भन्दा धेरै नै तपाईको खेयाक चाहिँ कसैले अब 3 वर्ष पनि गर्छ, कसैले 2 वर्ष पनि गर्छ, तर तपाईको हगा इलबाट ठ्याक्कै 2 वर्षको भिजा चाहिँ नदिने भएको कारणले गर्दाखेरि तपाईको 2 वर्ष कटाउँदा चाहिँ तपाईले जसरी पनि E74 भिजामा चाहिँ प्रायः एन्जङ गर्नै पर्ने हुन्छ। धेरै कोही कोही साथीहरूको मात्रै यो दुईटै डेट मिल्न जान्छ, नत्र प्रायःको चाहिँ नमिल्ने भएको कारणले गर्दाखेरि जसरी पनि तपाईले भिजा चाहिँ एड गर्नै पर्ने हुन्छ। र एड गर्नको लागि चाहिँ तपाईले 4 महिना भिजा सक्नुभन्दा 4 महिना अघिदेखि चाहिँ तपाईले भिजा थप्न सक्नुहुन्छ E74 visa चाहिँ। र तपाईले भिजा थप्दाखेरि चाहिँ तपाईले 3 महिनाको पनि थप्न सक्नुहुन्छ, 6 महिनाको पनि थप्न सक्नुहुन्छ र 1 वर्षको पनि थप्न सक्नुहुन्छ। त्यस्तै गरी अब जुन तपाईको थपिसकेपछि चाहिँ तपाईको भिजा सकिनुभन्दा 3 महिना अगाडिदेखि अथवा तपाईको खुल्लो खेयाक जुन खेयाक गरेको खेयाकको डेट सकिनुभन्दा 3 महिना अगाडिदेखि चाहिँ तपाईले चाहिँ F2R भिजामा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र अहिले आएको जुन यो नयाँ नियममा चाहिँ तपाई त्यही कम्पनीमा चाहिँ F2R visa बनाउनु, अहिले काम गरिरहेको कम्पनीमा चाहिँ F2R visa बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईले जुन यो 2 वर्ष कटेपछि तपाईको जुन अर्को जुन हामीले भिजा एन्जङ गर्ने डेट हुन्छ त्यो एन्जङ गर्ने डेटको चाहिँ डेट नपुगे पनि तपाईले चाहिँ डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ है त। 2 वर्ष कटेपछि तपाईले आफूले काम गरेको कम्पनीमा चाहिँ F2R visa बनाउन सक्नुहुन्छ भनेर तपाईले बुझ्नुभयो हुन्छ। त्यस्तै गरी अब खिगानको कुरा गर्नुपर्दाखेरि त्यही हो, अब इनियन इसाङ चाहिँ तपाईले काम गर्नुपर्ने हुन्छ हगा इल खिजुनबाट चाहिँ। त्यस्तै अब सोदोकको कुरा गर्नुपर्दाखेरि सोदोक चाहिँ अब तपाईको छङनेन्दो फ्याङ्गुन तपाईको एभरेजमा चाहिँ सामछान वानन इसाङ चाहिँ हुनुपर्छ तपाईको। अब नर्मल यो चाहिँ ठाउँ अनुसार अलिक फरक फरक छ, तर तपाईलाई त्यो पनि मैले माथि राखिदिनेछु, तपाईले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र एभरेजमा चाहिँ यो सामछान मननभन्दा माथि भएको खण्डमा चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईको फुबु सोदोक चाहिँ हाप्सन चाहिँ हुँदैन है त, यो चाहिँ अब सिङ्गल सोदोक हो हैन, फेउजाको सोदोकहरू चाहिँ यसमा जोड्न सकिँदैन, सिङ्गल सोदोक देखाउनु पर्ने हुन्छ। र तपाईको यो कोरियन भाषा दक्षताको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ तपाईको सावै थोङ्ग प्रोग्रामको 4 लेभलभन्दा माथि या त तपाईसँग टपिकको सागुभन्दा माथि हुनुपर्नेछ, अनि मात्रै तपाईले चाहिँ F2R भिजामा चेन्ज गर्न सक्नुहुनेछ है त। त्यस्तै गरी अब E74R को कुरा गर्नुपर्दाखेरि E74R मा पनि फर्स्टमा सिन्सङ गर्दा तपाईँले इनियन इसाङ नै हुन्छ हैन। त्यसपछि तपाईको यान्चङ गर्दाखेरि चाहिँ यान्चङ चाहिँ यसमा पनि 3 महिनाको पनि गर्न मिल्छ, 6 महिना पनि गर्न मिल्छ, 1 वर्ष पनि गर्न मिल्छ। र तपाईले इल न्यान गान चाहिँ छिजाछे खुन्मु भनेको एक काम यदि तपाईले काम चेन्ज गर्नुभयो भने चाहिँ 1 वर्ष चाहिँ त्यही एरियामा त्यही छिजाछेभित्र चाहिँ काम गर्नुपर्ने हुन्छ। E74R भिजामै भएर चाहिँ तपाईले काम गर्नुपर्ने हुन्छ। खुन्मु चाहिँ फेन्याङ थेमेन तो इनियन खेयाक फिर्यो। तपाईले यदि फेरि कम्पनी चाहिँ चेन्ज गर्नुभयो E74R भिजामा हुँदाहुँदै तपाईले त्यहाँ चाहिँ अब 2 वर्ष पुगेको नलाथ्यो, तपाईले कम्पनी चेन्ज गर्नुभयो भने फेरि अर्को कम्पनीमा गयो भने फेरि तपाईले चाहिँ 2 वर्षकै खेयाक गर्नुपर्ने हुन्छ है त। त्यस्तै गरेर अब 2 वर्ष र 1 वर्ष 3 वर्ष, यसमा चाहिँ अब E74 मा चाहिँ तपाईले 3 वर्षभन्दा धेरै काम गर्नुभयो भने चाहिँ तपाईको F2R भिजामा चाहिँ जान सकिन्छ है त। त्यस्तै अब सोदोको कुरा गर्नुपर्दाखेरि यसमा नि सोदोक चाहिँ अब त्यही सामछान मानवन इसाङ नै हुन्छ, यसमा नि फुबु सोदोक अप्सन हुँदैन। त्यस्तै अब कोरियन भाषा दक्षता यसमा पनि त्यही हो, सेम नै हो, सावैथोङ प्रोग्रामको 7 लेभलभन्दा माथि र त्यस्तै गरी टपिकको सागुभन्दा चाहिँ माथि हुनुपर्छ है त।
अब त्यसै गरी यो दुईटै भिजाबाट तपाईँले अब डाइरेक्ट नजानु पऱ्यो, तपाईँले D10 मा गएर D10 बाट तपाईँले F2R भिजामा पनि जान सक्नुहुन्छ। त्यस्तै गरी अब F2R 변경하면 1년간 변경 회사의 의무 근무 भनेको अब तपाईँ यदि F2R भिजामा जानुभयो भने चाहिँ तपाईँले एक वर्ष चाहिँ त्यो जुन F2R बनाएको कम्पनीमा चाहिँ कम्पलसरी रूपमा काम गर्नै पर्ने हुन्छ। त्यो पछाडि तपाईँले त्यही एरियाभित्रमा चाहिँ तपाईँले कामहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको छ। त्यही भएर अब तपाईँले पनि यदि E7 4R भिजामा हुनुहुन्छ, E7 4 भिजामा हुनुहुन्छ, F2R भिजामा जाने सोचमा हुनुहुन्छ भने चाहिँ अहिलेदेखि नै तयारी गर्नुभयो हुन्छ। तपाईँको अब कोरियन भाषाहरू छैन भने तपाईँले कोरियन भाषाहरू पढ्दै गर्नुभयो हुन्छ, सोधोखहरू छैन भने सोधोखहरू पुऱ्याउनुहोस् हैन। त्यही भएर तपाईँले चाहिँ यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है त F2R visa चाहिँ। तपाईँ F2R भिजामा चाहिँ तपाईँ यदि एग्रिकल्चरमा हुनुहुन्छ भने एग्रिकल्चरबाट तपाईँ म्यानुफ्याक्चरमा नै जान सक्नुहुन्छ र एग्रिकल्चरमा पनि तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ है त। तपाईँले एग्रिकल्चरबाट म्यानुफ्याक्चरमा जाने सोचमा हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै राम्रो मौका हो है त। तपाईँले चाहिँ अब E7 4 भिजाबाट E7 4R भिजामा तपाईँ कृषिमा हुनुहुन्छ भने तपाईँले चाहिँ F2R visa बनाउँदाखेरि चाहिँ कम्पनीहरू छानेर तपाईँले कम्पनीमा चाहिँ जान सक्नुहुन्छ तपाईँको जुन खेयाको डेटहरू सकेपछि चाहिँ है त। फेरि फेरि पनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न मन छ भने चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त।